आदरणीय दर्शकबिन नमस्कार। राष्ट्रियताको पहिरेदारी, जनताको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। कार्यक्रम हो the news review. हर कुनै न्युज प्रसङ्गमाथि बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्युज नेपालको प्रयास हो the news review. म राजेश शर्मा। दर्शकबिन, 2074 को आम चुनावमा दोस्रो दलको रूपमा जनताबाट चुनिएको दल कांग्रेसले हालै सत्ताको नेतृत्व गर्न पाएको छ। असार 28 को सर्वोच्च अदालतको फैसला अनुसार नयाँ गठबन्धन सरकारको नेतृत्व कांग्रेसले नै गरेको छ। साउन 3 को प्रतिनिधि सभा बैठकबाट नयाँ प्रधानमन्त्री शेरबहादुर देउवाले 83 का विरुद्ध 165 मत पाएर संसदको विश्वास पनि जितिसक्नु भएको छ। यसरी जनादेशले विपक्षीमा बस्नुपर्ने काँग्रेस अदालतको परम आदेशले सत्तारूढ भएको छ। सत्तारूढ कांग्रेसलाई सत्ताको नेतृत्वले देशलाई एकातिर हाँक्नु छ भने साथमा उसले पार्टीको 14औं महाधिवेशन पनि गर्नु छ। संविधानतः कांग्रेसले अब छिट्टै महाधिवेशन गर्न नसकेमा उसको वैधानिकतामाथि नै प्रश्न उठ्छ। त्यसैले पार्टी महाधिवेशनको सफल आयोजना र देशमा असल सरकार सञ्चालन अहिले दुवै कांग्रेसका लागि अति महत्त्वपूर्ण कार्यभार हुन पुगेको छ। The news रिभ्यूको यो सहित अन्य केही श्रृङ्खलाहरूमा हामी निरन्तर चर्चा गर्नेछौँ कांग्रेसको महाधिवेशन केन्द्रित गतिविधिहरूको सूक्ष्म विश्लेषण र चिरफार। आउनुहोस् दर्शकबिन, कांग्रेसको 14औं महाधिवेशन केन्द्रित the news रिभ्यूको यो विशेष श्रृङ्खला अन्तर्गत पहिलो कांग्रेस स्थापकको इतिहासबारे जानकारी लिउँ। को हो कांग्रेसको संस्थापक नेता? यसै बारेमा जानकार पत्रकार बिन्दुकान्त घिम्रेले तयार पारेको हेरौँ यो रिपोर्ट। देशको पुरानो दल नेपाली कांग्रेस 2074 को जनादेशले थन्कियो प्रतिपक्षमा, तर अदालतको परमादेशले पुग्यो पुनः सत्तामा। पार्टी अधिवेशन गर्न नसकिरहेको कांग्रेसलाई सत्ता नेतृत्वको अवसर, महाधिवेशन समयमै सम्पन्न गर्न होला सहायक। कांग्रेस महाधिवेशन विशेष न्युज रिभ्यू निरन्तर।
नेपालको प्रजातान्त्रिक इतिहासमा नेपाली कांग्रेसको योगदानलाई स्वर्ण अक्षरले लेखिएको छ, तर नेपाली कांग्रेसले भने आफ्नै इतिहासलाई अभिलेखीकरण गर्न चुकेको देखिन्छ। ठूला घरको ठूलै चाला भन्ने जस्तै दलको भद्रगोल पारा भन्ने जस्तै छ कांग्रेसको इतिहास। नेपाली कांग्रेसले अहिलेसम्म 13 वटा महाधिवेशन सम्पन्न गरिसकेको छ। आगामी भदौ 16 देखि 14 सम्म 14औं महाधिवेशन सम्पन्न गर्दैछ। तर नेपाली कांग्रेसको इतिहास कहिलेसम्म आरम्भ भयो, नेपाली कांग्रेसको संस्थापक सभापति को हो भन्ने प्रश्नको निक्र्योल भने अझै हुन सकेको छैन। कोइराला परिवारको लामो विरासतलाई अन्त्य गर्दै गत 13औं महाधिवेशनमा शेरबहादुर देउवा सभापति निर्वाचित भएपछि नेपाली कांग्रेसको वास्तविक इतिहास बाहिर आउने अनुमान धेरैले गरेका थिए। तर देउवाले पनि कोइरालाहरूको विरासतलाई नै निरन्तरता दिनुभयो। नेपाली कांग्रेसको इतिहास टंकप्रसाद आचार्यबाट सुरु हुन्छ कि देवीप्रसाद सापकोटाबाट सुरु हुन्छ कि बीपी कोइरालाबाट सुरु हुन्छ वा मातृका प्रसाद कोइरालाबाट भन्ने सन्दर्भमा धेरै मत मतान्तरहरू छन्। विक्रम सम्वत 1993 सालमा नेपालमा एउटा अग्रणी क्रान्तिकारी राजनीतिक दलका रूपमा नेपाल प्रजा परिषद गठन भएको हो, जसको सभापति टंकप्रसाद आचार्य हुनुहुन्थ्यो। 1997 सालमा राणाहरूले प्रजा परिषदका 4 जना नेतालाई फाँसी दिए भने केहीलाई आजीवन कारावासमा राखे। प्रजा परिषद तहस नहस भयो। जेलबाट भागेर आएका प्रजा परिषदका नेता गणेशमान सिंह 2002 सालमा गठन भएको अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेसका नेताहरू तथा बीपी कोइराला लगायत भारतीय स्वतन्त्रता संग्राममा रहेका नेताहरू मिलेर 2003 सालमा राष्ट्रिय कांग्रेसको गठन भयो। राष्ट्रिय कांग्रेसको संस्थापक सभापति जेलमा रहेका तत्कालीन प्रजा परिषदका सभापति टंकप्रसाद आचार्य हुनुहुन्थ्यो भने कार्यवाहक सभापति बीपी कोइराला हुनुहुन्थ्यो। तर नेपाली कांग्रेसले टंकप्रसाद आचार्यलाई संस्थापक सभापतिका रूपमा स्वीकार गर्न कन्जुस्याई गरिरहेको छ।
कांग्रेसका कोइराला परिवारको वर्चस्व रहेका कारण टंकप्रसाद आचार्यको इतिहास मेटाइएको छ। टंकप्रसाद आचार्य र गणेशमान सिंहलाई जोड्दा नेपाली कांग्रेसको इतिहास 1993 देखि सुरु भएको हुन्छ। बीपी कोइरालालाई संस्थापक सभापति मान्दा नेपाली कांग्रेसको इतिहास 2003 सालदेखि मात्रै सुरु हुन्छ। यसैगरी 2002 सालमा सुब्बा देवीप्रसाद सापकोटाको सभापतित्वमा गठन भएको अखिल भारतीय राष्ट्रिय कांग्रेसमा केही घटकहरू मिसिएर 2003 सालमा राष्ट्रिय कांग्रेस गठन भएको हो। 2005 सालमा राष्ट्रिय कांग्रेस र प्रजातन्त्र कांग्रेस एकीकरण भई नेपाली कांग्रेस बनिएको हो। एकीकरणपछिका प्रथम सभापति मातृका प्रसाद कोइराला हुनुहुन्छ। जेलमा रहेका बेला सभापति बनाइएका टंकप्रसाद आचार्य 2007 सालको परिवर्तनपछि प्रतिगमनमा संलग्न भएकोले कांग्रेसले उनलाई संस्थापक सभापति मान्न कन्जुस्याइ गरिएको हुनुपर्छ। तर अखिल भारतीय राष्ट्रिय कांग्रेसका संस्थापक सभापति देवीप्रसाद सापकोटालाई कांग्रेसले किन ओझेलमा राख्यो? उहाँलाई संस्थापक सभापतिका रूपमा स्वीकार गर्न कांग्रेस किन तयार भएन भन्ने प्रश्न अनुत्तरित बनेको छ।
देशको पुरानो दल नेपाली कांग्रेस 2074 को जनादेशले थन्कियो प्रतिपक्षमा, तर अदालतको परमादेशले पुग्यो पुनः सत्तामा। पार्टी अधिवेशन गर्न नसकिरहेको कांग्रेसलाई सत्ता नेतृत्वको अवसर, महाधिवेशन समयमै सम्पन्न गर्न होला सहायक। कांग्रेस महाधिवेशन विशेष न्युज रिभ्यू निरन्तर। दर्शकबिन, नेपाली कांग्रेस नेपालको प्रजातान्त्रिक आन्दोलन र अभ्यासको पर्याप्त राजनीतिक शक्ति हो। कांग्रेसले पटक पटक देशको शासन सत्ता सम्हालिसकेको छ। राष्ट्रिय प्रजातन्त्र र समाजवादको आदर्शबाट प्रेरित कांग्रेसले आफ्ना संस्थापकका बारे नलेखेको इतिहास लेख्न अब ढिलाइ गर्नु हुँदैन। जन्मभूमि जस्तै पार्टी जन्मदाताका बारेमा कांग्रेसले आधिकारिक र प्रामाणिक रूपमा नै यथार्थ बाहिर ल्याउनु उसको महाधिवेशनको सेरोफेरोमा मुख्य कर्तव्य पनि हो। कांग्रेस संस्थापक पात्रका बारेमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार पार्नुभएको हेरौँ यो अर्को सामग्री। देशको पुरानो दल नेपाली कांग्रेस 2074 को जनादेशले थन्कियो प्रतिपक्षमा, तर अदालतको परमादेशले पुग्यो पुनः सत्तामा। पार्टी अधिवेशन गर्न नसकिरहेको कांग्रेसलाई सत्ता नेतृत्वको अवसर, महाधिवेशन समयमै सम्पन्न गर्न होला सहायक। कांग्रेस महाधिवेशन विशेष न्युज रिभ्यू निरन्तर। खोज्दै जाँदा कांग्रेसको इतिहाससँग जोडिने पात्र देवीप्रसादको बारेमा त्यति चर्चा सुनिएको छैन। को हुन् त देवीप्रसाद भन्नेतर्फ नेपाली कांग्रेसका नयाँ पुस्ताले चासो राखेको देखिँदैन। हो, यहीँनिर कांग्रेसले आफ्नो इतिहासको मूल पात्र बिर्सेर हिँड्दै पाइला मेट्दै भने जस्तै भएको त होइन भन्ने सवाल उठ्छ। काभ्रे जिल्लाको कुसादेवी श्यामलाल शर्माका छोराका रूपमा सुब्बा देवीप्रसाद सापकोटाको जन्म विक्रम सम्वत 1925 सालमा भारतको पूर्णिया जिल्लामा भएको हो। अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस गठन गर्दा उहाँ 77 वर्षको हुनुहुन्थ्यो। भारतको पूर्णिया तथा बनारसमा उच्च शिक्षा आर्जन गरेपछि नेपालको मुन्सीखाना परराष्ट्रमा कार्यरत उहाँलाई राणा सरकारले बडा हाकिममा प्रमोसन गरी मोरङको रङ्गेलीमा पठाइदिएको थियो। भोट र अङ्ग्रेज बीचको युद्धमा राणा सरकारले अङ्ग्रेजलाई साथ दिने निर्णय गरेपछि उहाँले फरक मत राख्नुभयो। फरक मत राखेकै कारण उहाँलाई देश निकाला गरियो। निर्वासनमा रहँदा पत्रकारिता तथा साहित्य लेखनमा संलग्न सापकोटाले राणा शासन फाल्ने अभियान अन्तर्गत आफ्नो नेतृत्वमा अखिल भारतीय राष्ट्रिय कांग्रेस गठन गर्नुभयो। उहाँको कार्यसमितिमा बालचन्द्र शर्मा, उपसभापति कृष्णप्रसाद उपाध्याय भट्टराई किसुनजी, प्रधानमन्त्री गोपाल प्रसाद उपाध्याय भट्टराई प्रचारक मन्त्री हुनुहुन्थ्यो। त्यसको 5 महिनापछि 2003 साल माघ 12 गतेदेखि 15 गतेसम्म कलकत्ता भवानीपुरको सम्मेलनमा नै नेपाली राष्ट्रिय कांग्रेसको गठन गरेको थियो। नेपाली राष्ट्रिय कांग्रेसको सभापतिमा नेपालको जेलमा रहेका प्रज्ञा परिषदका नेता टंकप्रसाद आचार्यलाई सम्मान स्वरूप सभापति बनाइयो भने विश्वेश्वर प्रसाद कोइरालालाई कार्यवाहक सभापति बनाइएको थियो। राष्ट्रिय कांग्रेसको पहिलो कार्यसमितिमा विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, बालचन्द्र शर्मा, देवव्रत परियार, डीएन प्रधान, गोपाल प्रसाद उपाध्याय भट्टराई, लाक्पा छिरिङ शेर्पा, रुद्रप्रसाद गिरी हुनुहुन्थ्यो भने कार्यालय सचिवमा ईश्वर बराललाई राखिएको थियो।
यो त थियो काँग्रेसको संस्थापकको खोजी सम्बन्धी सामग्री। चार तारा अङ्कित झण्डाबाट देशको विकास र जनताको समृद्धिका लागि अहोरात्र राजनीति गर्दै आएको काँग्रेसले अब आफ्नै अलिखित इतिहासमा यही 14औं महाधिवेशनको दरमियानमा लेख्न सकोस्, ओझेलमा परेका संस्थापकको बारेमा पनि खोजी नीति गरेर सम्मान गर्न सकोस्। यो आम काङ्ग्रेसजनको अपेक्षाप्रति हाम्रो खबरदारी मात्रै हो।
देशको पुरानो दल नेपाली कांग्रेस 2074को जनादेशले थन्कियो प्रतिपक्षमा, तर अदालतको परमादेशले पुग्यो पुनः सत्तामा। पार्टी अधिवेशन गर्न नसकिरहेको कांग्रेसलाई सत्ता नेतृत्वको अवसर, महाधिवेशन समयमै सम्पन्न गर्न होला सहायक। कांग्रेस महाधिवेशन विशेष न्युज रिभ्यू निरन्तर।
हस्त दर्शकबिन, राष्ट्रियताको पहरेदारी, जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनको न्युज रिभ्यूको आज काँग्रेसको 14औं महाधिवेशन केन्द्रित श्रृङ्खला यति नै। काँग्रेस महाधिवेशनका अन्य विषय र सन्दर्भहरूका बारेमा हाम्रो थप खोज र प्रस्तुतिका साथ अर्को अङ्कमा पुनः हाजिर हुनेछौँ। समसामयिक घटना, प्रसङ्ग र सन्दर्भहरूप्रतिको तथ्यपूर्ण विश्लेषण र सटिक टिप्पणीका साथ स्थलगत रिपोर्टहरूका साथसाथ हामी नयाँ सामग्री पस्कन हरदम तयार नै छौँ। अहिलेलाई the news रिभ्यूको सबै टिमसहित म प्रस्तोता राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। न्युज नेपालको प्रसारण तपाईँ युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।